सिमेन्ट कि बलुवा? बलुवा रहेछ।
पुर्वाञ्चल क्याम्पसबाट है भाइहरू? सिभिल?
हजुर, थर्ड इयर।
ए, थर्ड इयर। के को लागि आउनुभयो यहाँ आज?
हाम्रो अध्ययनको विषय पनि यही थियो।
हजुर,
त्यसो हुँदाखेरि अब हामीलाई सजिलो पनि भयो, यहाँनिर हाइड्रो पावरको यहाँ प्रोटोटाइप पनि बन्दै रहेछ, अध्ययनको लागि हामीलाई सजिलो भयो। हामी फाउन्डेसनको भिजिट आएको थियो हाम्रो एचओडी सरसँग, सर कता जानुहुन्छ? सर यता हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
भनेपछि फिल्ड भिजिटमा आउनुभएको तपाईँहरू?
हजुर, भिजिट।
हजुर। विद्यार्थी लिएर आउनुभएछ?
हजुर सर नमस्ते। सर यसो विद्यार्थी लिएर यसो डेमो गराउन लागेको सर, हेराउनलाई। हजुर
यता ए होइन, यतै आउनु यतै आउनुहोस् न हजुर।
ठिक छ, हो त्यहाँ चाहिँ ठिकै छ, लिनुहोस् न।
यहाँ बिचमा चाहिँ हजुर आउनु त बिचमा।
सर हाम्रो खासमा इन्टेक चाहिँ कता हो? हामी आफ्नो काम गर्दै गरौँ न।
हजुर हजुर, अब हाम्रो त सबै डेमो गराउनु पर्ने होइन कि जियोलोजिकल स्ट्रक्चर तपाईँहरूले बताउनलाई हो। अब के यस मार्फत नै गरौँ कि सेपरेटली गरौँ? यहीँ गरौँ, यहीँ गर्दा इन्टेक गर्दै गरौँ।
इन्टेक हेर्दै गरौँ न।
यहाँ के छ भने हाम्रो छेउमा हाम्रो यतातिर चाहिँ इन्टेक स्ट्रक्चर यहीँ बनिरहेको छ, हेरिराख्नु भएको छ होइन। यो इन्टेक स्ट्रक्चर मल्टिपर्पस हो। काम भइरहेको बेलामा बत्ती बाल्ने भने त राति हो, अनि त्यति बेला त्यो पानीलाई चाहिँ टर्बाइनतिर गरिदिने, फ्लो गरिदिने, डिस्चार्जलाई टर्बाइनतिर लाने र दिउँसो चाहिँ त्यसलाई क्लक गरेर यता खाने पानीतिर लाने, त्यस्तो चाहिँ छ। मल्टिपर्पस चाहिँ छ यो होइन। अब यहाँसम्मको हेड जुन सरले भन्नुभएको थियो अघि, हाम्रो तर्क सरले जुन भन्नुभयो 31 मिटरको, यहीँबाट हेड रहेछ 31 मिटरको। अनि अब यो ठाउँको जियोलोजिकल रिभर मर्फोलोजी हेर्नुहोस्। रिभर मर्फोलोजीमा अब तपाईँ हेर्नुहुन्छ भने यहाँबाट खोलाको पानी आइरहेको छ होइन। अब कुनै तरिकाबाट हामीले यहाँसम्म ल्याउँछौँ पानी, ल्याइसकेपछि अब फेरि त्यसलाई 31 मिटरको हेड लगेर त्यो भनेको डेटम हेड चाहिँ हो। फेरि भेलोसिटी हेड उसको चाहिँ छुट्टै आउँछ। Velocity head V square by 2g term जुन हामीले पढेका छौँ त्यो छुट्टै छ। यहाँ प्रेसर हेड भन्ने छैन, डेटम हेड नै हाम्रो 31 मिटरको छ, दुइटैको लेभल डिफ्रेन्स। र भेलोसिटी हेड त्यसमा आफै आउने भयो भी स्क्वायर बाई 2जीबाट। र अहिले त्यसमा हेड लसमा अब पाइप फ्लोजहरूमा जाने बेलामा केही लसेसहरू पनि हुन्छ होइन, त्यो ह्यामरिङ इफेक्टहरूबाट त्यसरी छ। अब यहाँ हेर्दाखेरि जियोलोजिकली हेर्नुभयो भने यो साइड एकदम नै के छ त स्टेबल कन्डिसनमा छ
यो ढुङ्गाहरू राखेको चाहिँ साइडकै प्रोटेक्सनको लागि बनाएको
होइन। यस्तो छ, यो ढुङ्गाहरू कस्तो छ भने आएको त ढुङ्गा छ होइन, यता चाहिँ क्लियरेन्स गर्नु पऱ्यो साइड बनाउनलाई। ढुङ्गाहरू चाहिँ अब श्रमदान गर्न आउने हाम्रो महानुभावहरूले चाहिँ राख्नु भएको रहेछ, यस्तो छ।
खोलाको डाइभर्सन हामी कसरी गर्छौँ?
अब पछि चाहिँ खोलाको डाइभर्जन गरिन्छ, जस्तै यहाँ ब्लक गरिदिनु भने सबै पानी आउँछ र हाम्रो पाइप फ्लोबाट पाइप लगेर हामीले हजुर सेट भइसकेको छ।
इन्टेकसम्म त पानी आयो सर आज।
कताबाट सेट भयो?
जाउँ न माथि, माथि हेर्दा भयो नि सर, त्यहाँ माथि सर, त्यहाँ गएर हेर्दा भयो नि माथि।
यहीँबाट भित्रबाट गइसकेको यहाँबाट हेर्नुहोस्, मुहानबाट आउँछ।
दर्शक, पुर्वाञ्चल क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थान तिनकुने पुर्वाञ्चल क्याम्पसका सिभिल इन्जिनियरिङ विद्यार्थीहरू यहाँ फिल्ड भिजिट स्टडीको लागि आउनुभएको छ। उहाँहरू हेर्दै हुनुहुन्छ।
अब यहाँ हेर्नुभयो भने यो हाम्रो मुहान छ। अब यो मुहान कस्तो साँगुरो छ भने यहाँ वास्तवमा यदि हामीले चेक ड्याम बनाउने हो भने, पानीको लागि चेक ड्याम बनाउने हो भने सबैभन्दा राम्रो ठाउँ यो छ। हेर्नुहोस्, यसको रकको एटिट्युड हेर्नुभयो भने यो डाइरेक्सनमा छ। उता पनि हेर्नुहोस्, सबै कुनै ठाउँमा कन्फर्मिटी भन्ने छैन। त्यहाँ पनि स्टेबल रक छ, यता पनि स्टेबल रक छ र बिचमा कस्तो छ, साँगुरो छ। र भेलोसिटी हेड आफै बढ्यो, ग्रेडियन्ट्सले गर्दाखेरि आउने भयो। र यदि हामीले चेक ड्याम यहाँ बनाउन सक्यौँ भने, ड्यामै बनाउन सक्यौँ त्यो झन् बहाव आउने भयो। र यो ठाउँमा अहिले चाहिँ चेक ड्याम बनाउने त कुरो छैन अहिले होइन। सिम्पली यो जुन पाइप देख्नु भएको छ त्यहाँ पर्फोरेसन गरिएको छ प्वाल प्वालमा। त्यहाँ चाहिँ के छ भने अब पानी जुन जान्छ हाम्रो टर्बाइनमा जाने हो। टर्बाइनमा यदि सेडिमेन्ट्स गयो भने त टर्बाइनको ब्लेड्सले त्यसले ह्यामर गर्न सक्छ। स्क्रिनिङ गरौँ त पर्फोरेसन गरेर त्यहाँ चाहिँ हामीले पछि गएर यता चाहिँ स्टिलको स्क्रिनिङ नै राख्छौँ। स्क्रिन राखेर त्यो पार्टिकल्सहरूलाई उसले छल्छ र त्यसमा प्योर वाटरहरू जान्छ। हुन त त्यसमा पनि केही न केही सेडिमेन्ट्सहरू जान्छ। कोर्सलाई हामीले छल्न सक्छौँ तर फाइनलाई त छल्न सक्दैनौँ। फाइन त्यहाँ गइसकेपछि अब केही गएपछि त्यहाँ के हुन्छ, जम्मा हुन्छ। अनि हाम्रो चाहिँ हेड के छ त्यहाँबाट जाने चाहिँ अलिकति टपमा भएपछि जम्मा भन्छ अनि फ्रेस वाटर मात्रै माथिबाट फ्लो हुन्छ। त्यसरी चाहिँ सेडिमेन्टेसन गरेर हामी लान्छौँ। र यहाँ हेर्नुहुन्छ भनेदेखि हुन त यहाँ अलिकता सेडिमेन्ट्री रक्सहरू पनि देखिएको छ, तर यहाँ अनकन्फर्मिटी भनेको अलिक थोरै थोरै छ, तर धेरै चाहिँ छैन। उता स्टेबल रक्सहरू नै बढी देखिएको छ त्यो चाहिँ। र रिभरको विड्थ पनि कम छ र हाम्रो भेलोसिटी बढी भएकोले यसको डिस्चार्ज पनि राम्रै छ। र यहाँबाट यो पाइप भित्रभित्रबाट गइसकेको छ, तल हेर्नु भित्र गइसकेको छ। पानीमा जब बहाव बढी आउँछ यो पानी भित्रबाट जान्छ। यहीँबाट हेड क्यालकुलेसन गरेर चाहिँ हाम्रो 31 मिटरसम्मको यो चाहिँ बढी नै हेड छ। जुन इन्टेक स्ट्रक्चर त्यहाँबाट चाहिँ हाम्रो 31 मिटरको छ, यहाँबाट अझ केही न केही बढेकै होला त्यो चाहिँ।
सर हाम्रो इन्टेक यति नै हो, मतलब भन्न खोजेको यति मात्रै पानी लान्छौँ हामी।
अब इन्टेक
अब
होइन, यस्तो छ, यो खोलाको जस्तो बहाव जुन बेला बढ्छ नि, अहिले त हेर्नुहोस् त तानिएको छ नि माथि होइन, अब खोलाको बहाव बढेपछि पानी त बढी आउने भयो नि, त्यसबाट पानी बढी आएपछि यहाँबाट भित्र जान्छ। त्यो भनेको अब जुन बेला अपरेसन हुन्छ त्यसलाई अलिकति भित्र गरेपछि पानी त्यसबाट आफै जाने भयो, आफै जान्छ। अब यसको कति डिस्चार्ज छ, बढ्ने खोला बर्खायाममा पानी परेको बेलामा बढी डिस्चार्ज जान्छ, अरू बेलामा कम जान्छ। प्रोटोटाइप हो त्यो त। वास्तवमा हाम्रो लागि भन्यो भने यतिको चाहिँ लगानी गरेर एउटा चाहिँ हाम्रो फिजिकल सेन्समा हामीले हेर्न पाउनु भनेको यो हाम्रो विद्यार्थीको लागि एउटा वरदान नै हो भन्छु म। फिल्डमा त हामीले के टर्बाइन, फ्रान्सिस टर्बाइन त्यही हाइड्रो पावर पढ्नुहुन्छ, फ्रान्सिस टर्बाइनमा त्यहीँबाट हेड क्रिएट गर्नुहुन्छ, त्यहीँको पानीले त्यही घुमाएर राख्नुहुन्छ। अब प्रकृतिमा आएर चाहिँ कसरी के भइरहेछ भन्ने कुरो त अहिले हेर्नुभयो नि, अब कस्तो टाइपको रक हुनु पर्यो। अब हेर्नुहोस् त कस्तो राम्रो चाहिँ सेलेक्सन रहेछ यहाँबाट होइन, कहिले पनि यो चाहिँ फुट्दैन, कहिले पनि जाँदैन, जहिले पनि आउने भयो नि। र यो पानी भित्रभित्रबाटै अन्डरग्राउन्ड गरिएको छ। यहाँ स्कोरिङ पनि तपाईँले यो हेर्नुहोस् त, यसले लेभल वालले पानीलाई उता लिएर जान्छ भनेपछि यहाँ स्कोरिङ पनि हुने भएन। अनि उताबाट फेरि पानी जता गए पनि उसको त मेन पानीको सोर्स त यहीँबाट जाने भयो। र यसले चाहिँ इआइएमा पनि असर गरेन, पहिलादेखि बनेको छ, यो प्रोटोटाइपको लागि राम्रो हो।
सर हामीले डिस्चार्ज चाहिँ खासमा कहाँबाट नापेको थियौँ?
डिस्चार्ज भनेको यही ठाउँबाटै हुनुपर्छ जस्तो लाग्छ। अस्ति चाहिँ यहीँबाट भेलोसिटीहरू यहीँबाटै मेजर गरेको हो।
ए
हजुर,
युथमा त गाह्रो
यसको चाहिँ निकाल्ने क्षमता त निकै छ, 7 देखि 8 किलोवाटसम्म छ। तर अहिले हाम्रो चाहिँ के छ भने प्रोटोटाइप मात्रै बनाउने भनेका छौँ, त्यसले गर्दाखेरि 750 भनिएको छ, त्यसमा लसेस भएर अलिकता त्यस्तो छ।
750 भनेको छ।
त्यसमा पछि गएर टर्बाइनलाई म चाहिँ चेन्ज गरेर अर्को टर्बाइन राख्छु भन्यो भने पनि पाइयो, चेन्ज गरेर राख्न पाइयो। अब जस्तै दिउँसो बेलामा चाहिँ पानी यता लगिन्छ, त्यतिन्जेलसम्म टर्बाइन त चेन्ज गर्न सकिहालिन्छ नि त्यो गरेर। तर अहिले प्रोटोटाइपको लागि जे एभाइलेबल छ त्यही गरौँ भन्ने हिसाबमा भयो त्यसो।
त्यसबाट कति वाटसम्म के हुन सक्छ सर उत्पादन हुन सक्छ?
यो डिस्चार्जबाट त अस्ति हामीले मेजर गर्दाखेरि 7 किलो वाटसम्म गर्न सकिन्छ भनेर भनिएको छ, 7 किलो वाटसम्म, 7 किलो वाटसम्म। र अहिले चाहिँ प्रोटोटाइप मात्रै भएकोले हामीले अहिले टर्बाइन हुन त यही डिस्चार्जबाट निकाल्न सकिन्छ, तर टर्बाइन जुन अहिले एभाइलेबल छ हामीसँग त्यो टर्बाइनले चाहिँ 750 वाटसम्मको मात्रै भन्नुभयो होइन, उहाँहरूको साइट इन्चार्ज सरले 750 वाटको भन्नुभयो। र त्यसबाट पनि लसेसहरू केही हुन्छ, लसेस भएर अनि हामीसँग त्यही 750मा 250 भनौँ, 300 400 जति, 400-500 जति हाम्रो वाटको चाहिँ आउँछ। त्यस्तो छ।
त्यसले कति चाहिँ क्षमता हुन्छ त्यसको चाहिँ बत्ती?
अब बत्ती त डिपेन्ड गर्छ कति वाटको लाउनुहुन्छ होइन। जस्तै अब मानव 300 वाटको छ, 400 वाटको छ, हामीले चाहिँ 10-10 वाटको लगायौँ भने अब त्यो 40 वटा जाने भयो, त्यस्तो छ त्यो आधारमा।
सर, जस्तै यो यहाँले चाहिँ इन्जिनियरिङ क्याम्पसमा पढाउँदै गर्दाखेरि विद्यार्थीलाई हिजो यस्तो खालको चाहिँ यो विषय पढाउँदा कतिको चाहिँ अब अन्त लानु पर्थ्यो, कसरी पढाउँदै हुनुहुन्थ्यो?
पहिलाको एकदम सही कुरो गर्नुभयो। पहिला हामीले यो हाइड्रो पावर हाम्रो फाइनल इयरका स्टुडेन्टहरूले हाइड्रो पावरमा प्रोजेक्ट गर्नुहुन्थ्यो, इमेजिन मात्रै गर्नुहुन्थ्यो कि यो ठाउँमा पेन स्टक राख्दा राम्रो, यो ठाउँमा यो राख्दा राम्रो। अब यहाँ के भइदियो भने रियल फिल्डमा आएपछि हामीले सबै कुरालाई हेर्नु पर्यो। त्यहाँ हामीले के मानिदिन्छौँ भने यताको रक राम्रो छ, यताको रक राम्रो छ। अब रियल फिल्डमा भनेको जस्तो राम्रो रक त पाइँदैन नि। जस्तो यो ठाउँमा हेर्नु भने एकदमै राम्रो छ, कहीँबाट पनि फल्ट हुने छैन, सेक्सन पनि एकदमै राम्रो छ होइन। तर अब हिउँदोको टाइममा जहाँ चाहिँ थोरै पानी आइरहेको बेलामा यदि हामीले यहाँ चेक ड्याम बनाउन सक्यौँ भने पानी चेक ड्याम बन्ने बित्तिकै डिस्चार्ज उसको हाइट बढ्छ, बढ्ने बित्तिकै उसको अहिलेको जतिको फ्लो छ त्यतिको फ्लो हामीले जेनेरेट गराउन सक्छौँ। किनभने ड्याम बनेपछि पानी जाँदैन, त्यहीँ अडिरहन्छ। त्यसले फ्लो चाहिँ हामीले राम्रो बनाएर त्यो हिउँदोको टाइममा पनि हामीले चाहिँ केही न केही मात्रामा, अब धेरै नहोला तर केही न केही मात्रामा बाल्न सक्छौँ। यदि थोरै मात्रामा पनि उत्पादन हामी गर्न सक्छौँ।
थोरै मात्रामा उत्पादन गर्न सक्छ।
सर, अब यो हाइड्रो पावर, मिनी हाइड्रो पावर बन्दैछ, यसले चाहिँ यहाँहरूको कलेजलाई, यस विद्यार्थीहरूलाई कतिको फाइदा पुऱ्याउँछ?
धेरै फाइदा पुऱ्याउँछ सर। यो त हाम्रो स्टुडेन्टको लागि म के भन्दछु भने हामीहरूको लागि एउटा देखाउनलाई जुन हाम्रो मेयर साहबले जुन अभियान चाल्नु भएको छ, यो नेसनलको लागि नै भनौँ, एउटा चाहिँ स्टुडेन्टहरूको सोचाइमा भनौँ, कन्फिडेन्समा भनौँ, एउटा वरदान नै म भन्छु। यो सबै वरदान नै हो यो। किनभने यस्तो प्रोटोटाइप यस्तै चाहिँ अब जस्तै हामीले थाहा छ धेरै जेनेरेसन हुँदैन, नहुँदा पनि हामीले केही गर्न खोजेका छौँ। हामीले गर्न खोजेको कामले गर्दाखेरि हाम्रो स्टुडेन्टहरूमा एउटा कन्फिडेन्स डेभलप हुन्छ, कस्तो हुनुपर्छ भन्ने पहिलादेखि नै सोच भयो भने त्यही आधारमा उहाँहरूले पछि ठुलो हाइड्रो पावरमा काम गर्नलाई उहाँलाई सजिलो भयो, उहाँहरूले के नयाँ कुराहरू इनोभेटिभ आइडियाजहरू लिएर आउन सक्नुहुन्छ। त्यो धेरै नै राम्रो छ, वरदान नै छु भन्छु म इन्जिनियरिङ कलेजहरूको लागि। यो त हाम्रो पूर्वाञ्चलभरि नै, अब म भन्छु नेपालभरिमै चाहिँ एउटा प्रोटोटाइप यो पहिलो हो जस्तो लाग्छ मलाई, पहिलो नै हो जस्तो मेरो जानकारीमा। प्रोटोटाइपमा यसरी चाहिँ रियल फिल्डमै गर्ने र प्रोटोटाइप जस्तो गर्नु नेपालभरिमै पहिलो, मेरो जानकारीको आधारमा चाहिँ नलेजमा चाहिँ पहिलो हो जस्तो मलाई लाग्छ।
सर अनि नि मलाई के जिज्ञासा लागिरहेको हजुरको शुभ नाम सर?
हजुर, मेरो नाम प्रभात देव हो। म पुर्वाञ्चल क्याम्पस इन्जिनियरिङ अध्ययन संस्थान धरान 8 को चाहिँ सिभिल विभागको विभागीय प्रमुख हुँ। म अहिले विभागीय प्रमुख हुँ म। र म चाहिँ अहिले स्टुडेन्टहरूलाई हाम्रो फाउन्डेसन इन्जिनियरको भिजिट गराउने क्रममा रिटेनिङ वालहरूको कस्तो चाहिँ रकको स्टेबिलिटी हुनु पर्यो भन्दाखेरि यसमा हाम्रो मेयर साहबले पनि निकै नै हामीहरूलाई अवसर दिनुभएको थियो। त्यो अवसरलाई उपयोग गर्दै हाम्रो स्टुडेन्टहरूलाई पनि केही सिकाउँ, केही जानौँ, उहाँहरूको पनि धेरै नै इच्छा थियो, त्यो ल्याउनलाई हामी आएका छौँ।
बेलुका मात्र उत्पादन गर्ने भनेर भन्नुभएको थियो होइन?
हजुर,
बिजुली बेलुका मात्र उत्पादन गर्ने भनेर आयो नि त कुराकानी, दिउँसो खानेपानीमा लाने। यदि यहाँ विर कन्स्ट्रक्ट गरेर उतापट्टि पानी हामीले थुपार्यौँ भने त
हिउँदको टाइममा पनि गर्न सकिने भयो। हजुर,
मतलब बत्ती बढी बाल्न सक्यो नि त, किनभने बेलुका मात्र गर्ने भने त पानी स्टोर भयो नि त विरले गर्दाखेरि।
होइन यस्तो छ, पानी स्टोर गर्नुहुन्छ होइन, तर उसको पानी स्टोर त हामी अहिले पनि गर्न सक्छौँ, रोक्यो भने गर्न सक्ने भयो। तर अहिले हाम्रो क्षमता त अहिलेकै आधारमा पनि 7 किलोवाटदेखिसम्म छ, तर हाम्रो अहिले टर्बाइन एभाइलेबल भनेको 750 वाटको मात्रै छ नि त।
ए
पछि त्यो चेक ड्याम यहाँ बनाइदिनु भयो भने हिउँदको टाइममा थोरै थोरै पानी आइरहेकै हुन्छ होइन। आइरहेको बेलामा अब उसको के हुन्छ त, हाइट बढ्ने भयो होइन, उसको आफ्नै हेड बढ्छ। हेड बढिसकेपछि माथिको हेडबाट हेड डिफ्रेन्स बढ्यो, त्यही हेड डिफ्रेन्सबाट ऊ जाने भयो। नेट हेड त त्यो छ। टेल वाटरमा पनि के होला, उसको पनि हेड माइनस गरेर नेट एभाइलेबल हेड कति छ त त्यहाँबाट हामीले गर्न सक्छौँ होइन। थियौँ। अब ड्याम बनाएपछि क्विक स्यान्ड कन्डिसन हुने चान्सेस पनि हुनु पऱ्यो, हुनसक्छ भने हेर्नु पऱ्यो। अब यसको हेर्नुभयो भने यहाँ चाहिँ 1 G minus 1 divide 1 plus E जुन हामी गर्छौँ होइन एक्जिट ग्रेडियन्टको लागि, त्यो पनि सेफ नै छ, किनभने स्पेसिफिक ग्राभिटी पनि राम्रै छ र भोइड रेसियो हेर्नु भने पनि निकै अलिकति लिथिफिकेसन भएर राम्रै नै छ। त्यही भएर क्विक स्यान्ड कन्डिसन हुने चान्सेस पनि एकदमै कम छ ठाउँमा होइन। प्रोडक्सन बढाउनलाई त के छ भने तपाईँले सबभन्दा पहिला हेडलाई मेन्टेन गर्नु पऱ्यो। प्रोडक्सन बढ्ने भने त हेडबाटै हो। अहिलेको तपाईँले यदि हेड यहाँ चेक ड्याम दिइदिनु भने यहीँबाट बढी जाने भयो। हेड प्रेसर त चेक ड्याम दिने बित्तिकै यसको भेलोसिटी हेड बढी जाने, डिस्चार्ज बढ्यो नि त, डिस्चार्ज बढ्यो तर क्रस सेक्सन एरिया तपाईँको सेम छ, डिस्चार्ज बढ्यो क्रस सेक्सन एरिया सेम छ भनेपछि भेलोसिटी हेड बढ्यो, भेलोसिटी हेड बढ्यो। त्यसमा भेलोसिटी हेडलाई बढाउनलाई गर्न सक्यो, तर डेटम हेड त हाम्रो त्यही छ नि। फेरि हामीले भेलोसिटी हेड मात्रै बढाउन सक्छौँ त्यसबाट, तर डेटम हेड त हाम्रो त्यही जति 31 मिटरको छ त्यही रहने भयो।
हामीले पानीको क्वान्टिटी बढायौँ भने हाम्रो भेलोसिटीहरू चाहिँ बढ्ने भयो।
भेलोसिटी चाहिँ बढाउन सकिन्छ। किनभने त तपाईँको डिस्चार्ज बढ्यो नि त, Q is equal to V into A छ। अब भी is equal to के हुने भयो, क्यू बाई ए हुने भयो। क्यू ए कन्सट्यान्ट छ, क्यू बढाउने बित्तिकै भेलोसिटी बढ्यो, भेलोसिटी बढ्ने बित्तिकै V square by 2g term लगाएपछि त भेलोसिटी हेड बढ्ने भयो।
ए
त्यो हो नि।
हामीले त्यस्तो केसमा चाहिँ तलपट्टि टर्बाइनको सङ्ख्या थप्न मिल्छ, जस्तै अहिले 750 भनेर भन्यो नि।
टर्बाइनको सङ्ख्या थप्नुभन्दा पनि टर्बाइन नै यदि अर्को थपिदियो भने एकै ठाउँमा सङ्ख्या थप्नलाई त के छ, दुईवटा टर्बाइन राख्ने बित्तिकै दुईवटा पाइप चाहियो, दुईवटा पाइप चाहियो। अब तपाईँले कुन डिस्चार्ज क्यू गइरहेको छ भने एउटामा तपाईँले Q1 पठाउनु पर्यो, अर्कोमा तपाईँले Q2 पठाउनु पर्यो। डिस्चार्ज नै कम, दुइटैमा के भयो, कम डिस्चार्ज जाने भयो नि त। Q is equal to Q1 plus Q2, एउटा टर्बाइनलाई Q1 अर्को टर्बाइनलाई Q2, means दुवैमा जुन Q गइरहेको थियो पहिला त्यो दुवैमा बाँडिएर कम भयो। अब डिस्चार्ज नै कम भयो, एरिया कम भएपछि त तपाईँको प्रोडक्सन पनि कमै आउँछ। त्यही भएर एउटै इकोनोमिकली त्यो अलि हुन त गर्न सकिन्छ, नसकिने होइन, तर इकोनोमिकल फेजबाट एउटै ठुलो टर्बाइन राखिदिनु भने डिस्चार्ज त्यो आउँछ।
सरहरू पहिला पावर हाउसको त्यो कन्स्ट्रक्सन हेरेर यहाँ आउनु।
पावर हाउसको कन्स्ट्रक्सन हेरेर पावर हाउसको कन्स्ट्रक्सन त अहिले पहिलाको भन्दा अलिकता सिफ्ट भएको रहेछ होइन, त्यो चाहिँ राम्रो हो। यहाँ पनि एकदम अहिले चाहिँ एकदमै राम्रो हाम्रो तर्क सरले जुन गर्नुभएको छ, वास्तवमा त धेरै नै एक्सपिरियन्स इन्जिनियर हुनुहुन्छ, उहाँहरूलाई नै उहाँ तर्क सरले नै उहाँहरूलाई सबै इलिस्ट्रेट गरिदिनु भएको छ होइन, उहाँ धेरै नै राम्रो गर्नुभयो।
क्याम्पसमा थर्ड इयरका विद्यार्थी भाइहरू, हामी भविष्य यहाँ वर्तमान हुन्छ हाम्रो सर। ल
अब
तपाईँहरूको नजरमा चाहिँ हाम्रो मेयर साहब कस्तो हुनुहुन्छ? लु
यो त हाम्रो नजर, हामी आम जनताको नजर, धरानी जनताको नजर, सबैजनाको नजर उहाँ उत्कृष्ट हुनुहुन्छ नि। त्यही त हामी क्याम्पस जान ढिलो भइरहेको थियो, सरलाई एकचोटि भेटिन्छ होइन भनेर चाहिँ हामी यहाँ माथि उकालो चढेर आयौँ।
म यसो दिनमा एकचोटि आउने गर्छु, आज भेट भयो है। ल खुसी लाग्यो। ल भयो, thank you thank you. अब यसो हेरौँ है, तर यस्तै छ खोला बगर चाहिँ।
भाइहरू क्याम्पस जाने हो?
हजुर क्याम्पस जाने।
यो एकदम राम्रो छ। यसबाट हामीले चाहिँ खानेपानी जनताका के भन्छ धरानका जनताहरूका लागि खानेपानी राम्ररी पुर्याउन सक्छौँ यो भन्ने कुरा प्रष्ट हुन्छ। र यसैबाट हामीले थोरै बहुत जलविद्युत पनि उत्पादन गर्न सक्ने रहेछौँ भन्ने कुरा चाहिँ अब हाम्रा सिनियर दाईहरूले गरेको यस प्रोजेक्टबाट पनि हामीले थाहा पाउन सक्छौँ। धन्यवाद।
तपाईँहरूलाई पनि फाइदा छ योले?
धेरै नै फाइदा छ, किनकि हामीले किताबमा जुन थ्योरिटिकल कुरा पढ्थ्यौँ त्यो चाहिँ आएर फिल्डमा आएर प्रत्यक्ष रूपमा हेर्न पाउँदाखेरि हामीलाई जति एक वर्ष लाएर पढेको कुरा एकैछिनमा याद हुँदो रहेछ होइन। अब सिभिल इन्जिनियरिङ भनेको त अब प्र्याक्टिकल बेस्डमा हुन्छ, पछि हामीले यही फिल्डमा लाग्ने हो, पछि हामीलाई डाइरेक्ट फिल्डमा जाँदाखेरि गाह्रो हुन्छ। तर अहिलेदेखि नै हामीले हेर्दै गयौँ भने पछि हामीलाई यस फिल्डमा हाम्रो सिभिल इन्जिनियरिङको फिल्डमा पनि धेरै नै मद्दत पुग्ने यसबाट हामीलाई थाहा पाउन सक्छौँ।
तपाईँको नाम भन्नु।
मेरो कुशल सुवेदी, धन्यवाद।
र दर्शकहरू, यसरी पुर्वाञ्चल क्याम्पस इन्जिनियरिङ क्याम्पस तीनकुनेका विद्यार्थीहरू फिल्ड भिजिट गरेर अहिले उहाँहरू फर्किँदै हुनुहुन्छ। विद्यार्थीहरूलाई पनि यो प्रोजेक्टले धेरै नै फाइदा पुगेको छ।
कस्तो विद्यार्थीको रेस्पेक्टबाट के त्यो सिकाइको चाहिँ राम्रो अवसर हो हाम्रो लागि है। सिकाइ किन भन्दाखेरि अब एक्सेसिबल छ नि त, हामी धरानकै विद्यार्थी भयौँ, अनि त्यसपछि यो बन्दै गरेको यो प्रोटोटाइप पनि धरानकै भयो, त्यसो हुँदाखेरि जाने पढ्ने गर्न चाहिँ हामीलाई सजिलो भयो भनौँ। हामीलाई बोलाउनु पनि भइरहेछ, यहाँको साइडको एकजना इन्जिनियर हुँदो रहेछ, उहाँले चाहिँ बिहिबारतिर इनाग्रेट गर्छु भनेर भन्नुभएको रहेछ, निम्तो दिनुभएको रहेछ। अब सिकाइ हाम्रो त्यही हो। ल हस्।
र दर्शकहरू, यसरी जुन हामीले मेयर साहबको योजना अनुसार प्रोटोटाइप हाइड्रोको जुन कन्सेप्ट छ त्यो मात्रै सामान्य कुरो होइन भन्ने कुरो अहिले हामीले यसरी पुष्टि भइरहेको देखिरहेका छौँ। पूर्वाञ्चल क्याम्पसमा सिभिल इन्जिनियरिङ तेस्रो वर्षका विद्यार्थीहरू फिल्ड भिजिटमा यहाँ आएर फर्किनु भएको छ। उहाँहरूले भन्नुभयो, हामीले किताबमा पढेको कुरो यहाँ आएपछि हामीले एकैछिनमा देख्दाखेरि हामीलाई धेरै ज्ञान भयो भनेर उहाँहरूले भन्नुभयो। वास्तवमा यो निकै महत्त्वपूर्ण योजना हो। इन्जिनियरिङ क्याम्पसमा अध्ययनरत विद्यार्थीहरू, चाहे त्यो धरानको होस् अथवा धरान बाहिरको होस्, उहाँहरूको लागि यो प्रोजेक्ट ज्यादै नै फिल्ड भिजिट गर्नको निम्ति उपयुक्त ठाउँ हो।
सरहरूले पनि चाहिँ यो चाहिँ एकदम राम्रो प्रोजेक्ट हो, हामीले विद्यार्थीलाई पढाउन सजिलो भयो भनेर पूर्वमै पहिलो हो भन्ने कुरा भयो।
हो, पूर्वमै पहिलो।
यसको विषयमा के छ अझै?
अनि यो हामीले चाहिँ अहिले हाइड्रो हो होइन, अब यो फेरि हिउँदमा चाहिँ है फेरि हामी विन्डको बनाउँछौँ। मैले देखेको थिएँ स्पेस चाहिँ विष्णु पादुकाको वडा कार्यालय उतापट्टिको बरको फेदमा, जहाँ म चाहिँ यसो फलाइचामा बसेर किताब घन्टौँ पढेर बस्थेँ, त्यहाँ हावा चलेको चलेकै गर्छ। फागुन चैत वैशाखसम्म 3 महिना चाहिँ त्यहाँ पनि हामी यस्तो टर्बाइन यस्तो घुमाएर होइन हावाबाट बिजुली निकाल्छौँ। त्यहाँ पनि सानो सानो खालको फागुन आउनु दिनु नि,
हामी फेरि फागुनमा उता कुद्नुपर्ने हो, जे होस् जिम गइराख्नु पर्ने।
उता कुद्नुपर्छ। त्यहाँनिर चाहिँ हामी उसको के अरे विन्डको निकाल्छौँ भन्ने सोचिरहेको छौँ, हावाबाट होइन, त्यो पनि नमुना हुन्छ। त्यतिखेर अब यहाँको पानी सुक्छ, निस्किँदैन, त्यतिखेर चाहिँ हावा क्या, पानी नहुँदा हावा, हावा नहुँदा पानी, यस्तो छ। अब
अब धरानमा पानीबाट मात्र होइन हावाबाट
हावाबाट पनि बिजुली निकाल्छौँ। यो मैले घोषणै गरेँ होइन, यसपालि हामी निकाल्छौँ, त्यहाँबाट पनि निकाल्छौँ, तर त्यत्रो ठुलो खपत गर्ने किसिमको होइन। जस हामी सुरुमा प्रोटोटाइपहरू विकसित गर्छौँ होइन, अनि त्यही प्रोटोटाइपलाई एक्सपान्ड गर्दै गर्दै नै प्रोजेक्ट बन्ने हो है, त्यस्तो छ र अत्यन्त खुसी छ।
तपाईँको योजना अनुसार वास्तवमा तपाईँले जे परिकल्पना गर्नुभयो प्रोटोटाइप मान्छेले त्यति सानो किन भनेर भन्थे कि आज विद्यार्थीहरू आए उनीहरू त खुसी भए कि।
हो, त्यही त भनेको त यो। अनि फेरि कस्तो छ भने मैले चाहिँ अलिक मेरो बानी नराम्रो के छ भने नि, मैले बोलेपछि गर्नुपर्छ जस्तो लाग्छ है। मैले एउटा चुनाव लड्दै गर्दा के भनेको थिएँ भने धराने जनताले पानी राम्रो नखुवाइन्जेलसम्म म पाखा भित्तामै हुन्छु भनेको थिएँ नि। आज त्यही छ त होइन, म त त्यहाँ बाध्यताले बसिरहेको छु अफिसमा त बस्नै पर्ने भएकोले होइन। I enjoy यहाँ क्या आई है।
हाइड्रोको डेभलपमेन्ट कहाँसम्म पुगेको छ?
हाम्रो त्यहाँको कन्स्ट्रक्सन प्रोग्रेस इन प्रोग्रेस चाहिँ कति के छ भने त्यहाँको प्लास्टर अब भोलि चाहिँ सिभिल वर्क चाहिँ भोलि कम्प्लिट हुन्छ। सिभिल वर्क भोलि कम्प्लिट हुन्छ। अनि पर्सिदेखि भोलिदेखि नै त्यो फेब्रिकेसन चाहिँ सुरु भइरहेको छ। त्यसको टस हाउसको चाहिँ त्यो टस हाउसको फेब्रिकेसन भइरहेको छ। सायद त्यो पनि पर्सि निकोसीसम्ममा बुधबारसम्ममा त्यो पनि सबै लगाइसक्ने मेरो विचार छ, पेन्टिङ इन्टिङ गरेर। तर अलिकति त्यसमा चाहिँ अब त्यो ढिलो हुने चाहिँ पेन्टिङ त्यो उसले गर्दा मात्रै अलिकति ढिलो हुन्छ, नत्र बुधबार चाहिँ हामीले गर्ने भनेर विचार गरेका छ। र बुधबार नै बेलुका अथवा बिहिबार बिहानसम्ममा त्यो फेरि जेनेरेटर यो सबै आउँछ।
भनेपछि बिहिबारदेखि यो बल्छ बत्ती।
हजुर, त्यो अनि बिहिबार चाहिँ हामीले त्यहाँ त्यसको कमिसनिङ गरेर बत्ती बाल्ने हाम्रो उद्घाटन गर्ने हाम्रो योजना छ त्यो बिहिबारको दिनमा चाहिँ। तैपनि म कन्फर्म गर्छु एकचोटि।
आज इन्जिनियरिङ क्याम्पसको विद्यार्थीहरू पनि आउनुभयो फिल्ड भिजिट होइन।
हजुर हजुर हजुर
अब तपाईँले यसको नेतृत्व गरिराख्नु भएको छ यो प्रोटोटाइपको।
हजुर हजुर हजुर
विद्यार्थीहरू आउँदा होइन कस्तो महसुस हुँदो रहेछ क्या त, अब हामीले गरेको केही न केही सदुपयोग भइरहेछ।
हजुर हजुर। उहाँहरूले चाहिँ यो कुरामा चाहिँ कस्तो छ भने उहाँहरूले अलिकति प्र्याक्टिकलमा अब हाम्रो यहाँको यो इन्जिनियरिङ उसमा चाहिँ के भइरहेको छ भने 70% चाहिँ थ्योरिकल हुन्छ, 30% चाहिँ प्र्याक्टिकल हुन्छ र प्र्याक्टिकल चाहिँ अलिक बढी हुनुपर्नेमा त्यहाँ चाहिँ उहाँहरूलाई चाहिँ त्यो प्र्याक्टिस चाहिँ कमी भइरहेको छ र यस्तो काम भएको ठाउँमा चाहिँ उहाँहरूले प्र्याक्टिस गर्ने धेरै मौका पाउने भएकोले गर्दाखेरि उहाँहरू चाहिँ धेरै खुसी हुनुभएको छ र भोलि पर्सि पनि आउने अनि आउने कन्स्ट्रक्सनमा पनि हामी पनि इन्भल्भ हुन्छौँ, हामीलाई पनि मौका दिनुहोस् भनेर उहाँहरूले भनिरहनु भएको छ र त्यो पनि राम्रो कुरा, किनभने हामीले उहाँहरूलाई पनि एउटा शिक्षा दिने अथवा त्यो एउटा एक्सपिरियन्स अनुभवको लागि उहाँहरूलाई उ गर्ने इन्भल्भ गर्ने ऊ हुन्छ, मौका हुन्छ र यो धेरै राम्रो भइरहेको छ। उहाँहरूले पनि त्यही महसुस गर्नुभएको छ।
Thank you.
हजुर।